एजेन्डा बोकेको
यहाँ हेर्नुहोस्, रातारात देवत्वकरण गरिन्छ, रातारात राक्षसीकरण गरिन्छ, यो समाज छ।
हो। यो कुरा बुझेनन् अहिले, बालेनलाई एक्सपोज भयो कि भएन अहिले? बुझे नि त, जनताले त बुझ्दै गए त अहिले। भन्दा राजनीतिक क्षेत्र एजेन्डा स्पष्ट भएको नेतृत्व नै त्यहाँ पुग्छ भन्ने हामीले विश्वास गर्छौँ। हामीले अहिले यसरी चाहिँ नि अहिले चाहिँ जुन खालबाट चाहिँ सोसल मिडियाबाट रातारात उडाएका पुग्छन् कि भन्ने तपाईँले जुन प्रश्न हामीले गर्नुभयो त्यो हुँदैन, किनभने त्यो जनताहरू धेरै नै सचेत भएन।
हो।
अब मान्छेहरू चाहिँ बुझ्दै बुझ्दै जान्छ, कसका एजेन्डा कस्ता छन्, कसको नीति कस्तो छ, कसले नेतृत्व दिन सक्छ भन्ने चाहिँ कुरालाई हो। तपाईँले भनेअनुसार यहाँ चाहिँ युक्रेन बनाउन खोजिएको पनि थियो। पहिला अस्ति जेनजे विद्रोहलाई हाइज्याक गरेर यहाँ युक्रेनै बनाउन खोजिएको थियो, युक्रेनको जस्तै प्रतिनिधि यहाँ चाहिँ नि राख्न खोजिएको थियो त्यहाँ, हेर्नुहोस्। तर दलहरूको सुझबुझपूर्ण भयो अथवा चाहिँ त्यति बेला प्रचण्डले पनि राष्ट्रपति र सेनापतिसँग कुरा गरे होइन, गएर भइसके कम्तीमा संविधान र गणतन्त्र अहिले बचेको छ होइन।